Vyas Media Network. Opposition कतिको बलियो हुन्छ होला त? हजुरलाई के लाग्छ त त्यसमा?
यो त तपाईँको चाहिँ यो ठुलो ठुलो दुइटै दल मिलेपछि के को अपोजिसन भयो? एक दल बनाउँदा नि हुन्छ, किन दुई दल? अब तपाईँलाई मानिलिउँ एउटा कक्षा कोठामा 50जना विद्यार्थीहरू अध्ययनरत छ, फर्स्ट को हुन्छ? सबभन्दा मेहनती मान्छे फर्स्ट हुन्छ नि त। मेहनत गरेर फर्स्ट हुनुपर्ने, प्रतिबन्ध लगाएर फर्स्ट, त्यसलाई त्यो नानीहरूलाई सबैलाई 49जनालाई घोक्राएर निकालेर एकजना मान्छे फर्स्ट भएको हो र? त्यो त बिल्कुलै होइन। अनि यहाँ त राजनीतिक अस्थिरताको नाममा तपाईँको संविधानलाई संशोधन गरेर दुई दल मात्रै बनाउनु पर्छ भन्ने यस्तो तर्कहरू पनि सुनिन्छ। त्यो त सर्वथा गलत हो। धेरैवटा मध्ये जनताले छान्नु पर्यो क्या। दुई दलीय तपाईँको चाहिँ व्यवस्था हामी बेलायत र तपाईँको चाहिँ उहाँ हेर्छौँ नि त, अमेरिकातिर हेर्छौँ, त्यही उदाहरण दिएको होला नि त। बेलायतमा थाहा के अरे चाहिँ अमेरिकामा थाहा छ मान्छेले 53% मात्रै भोट हाल्छ चित्त नबुझेर, 53%ले मात्रै। 63% मान्छेले त उम्मेदवारै मन पराउँदैन अरे, 28% मान्छे त भोट हाल्नै जाँदैन। त्यसको सट्टा दुई दल मात्रै बनाउनुको सट्टा सँगसँगै यो पनि ल्याउनु परेको नो भोट सिस्टम ल्याउनु के हुँदो रहेछ हाम्रो हालत, नो भोट पनि राखिदिने,
हातै उठाइदिने
होइन। मान्छेले तपाईँको चाहिँ म भोट हाल्न चाहदिनँ भन्यो भने चाहदिनँ भन्ने ठाउँमा लाउनु पर्ने नि त।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.